जान लाग्यो। अनि देख्न सक्नुहुन्छ नस्पति कता हो? ओ काका टाउका लाग्छ यार। नबिगारिकन। 1, 2, 3। अनि अहिले चाहिँ हामी यसरी गुलेली हानेर यति यत्रो विधि आँप चाहिँ काकाले देख्न सक्नुहुन्छ। यत्रो विधि चाहिँ हाल्ने प्लास्टिक नभएर जानेमा जकेटमा। ए आमा हो, यसरी आँप चोरेर हिँड्नुको पनि धेरै मजा चाहिँ। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र मेरो भिडियो चाहिँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। अझै पनि भोलिको दिनहरूमा पनि धेरै धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको लागि नै भनेर म चाहिँ राम्रो राम्रो भिडियो अझै बनाउने कोसिस गर्दैछु र अझै धेरै कोसिस गर्नेछु। सो अनि अहिले चाहिँ हामी म अनि त्यस पछाडि भाइ टक्क पारामा अहिले चाहिँ हामी यत्तिकै बेलुका अब अहिलेको टाइम भनेको चाहिँ देख्न सक्नुहुन्छ 6:15 भइसक्यो। अनि अहिले चाहिँ हामी हल्का पानी परे जस्तो भएको थियो र अनि पानी बिदा भइसके पछाडि चाहिँ यसो निक्लिरहेको। अनि अहिले चाहिँ अब यति बेला आँप खाने सिजन परिरहेको नि त, काँचो आँपहरू, त्यही भएर अहिले चाहिँ हामी आँप पाइन्छ कि भनेर आँपको खोजीमा जान लाग्यो। अनि हेरौँ, आँप चोर्न जान लाग्यो। अनि आँप चोर्न जानको लागि चाहिँ हामी तिनजना हामी चाहिँ आँप चोर्न जान लाग्यो। अनि हेरौँ आँप पाइन्छ कि पाइँदैन, फुल भ्लग हेर्नु होला अन्तिमसम्म। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी दिनमा पनि नयाँ नयाँ र एकदम स्पेसल स्पेसल भिडियोहरू आउनेवाला छ, त्यसैले सब्सक्राइब गरेर चाहिँ हामीसँग अपडेट रहनु होला भन्न चाहन्छु। र अब चाहिँ हामी आँपको बगैँचामै गएर भेट्छौँ है त। सो अब चाहिँ हामी आँपको रुख भएको ठाउँमा चाहिँ आइपुग्नु लाग्यौँ। अनि त्यस पछाडि आँपको रुख चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, फेरि यही हो आँपको रुख, यो चाहिँ आँपको रुख यही हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ। भर्खर पानी पऱ्यो भएर बाटो नि यस्तो चिप्लो छ क्या, ओहो लरर फलेको रहेछ नि त। चढ्नु है, गुलेलीले हानेर एउटा एउटा भने झर्दैन। जे होस् आँपहरू चाहिँ आफ्नो बारीमा नलगाए पनि चोरेर भने नि खान पाइन्छ कि। चोर्ने चाहिँ मेन भने, चोर्ने भने मेन भने चाहिँ हाम्रो काका हो। घारी रहेछ यार यस्तो, देख्न सक्नुहुन्छ यस्तो डेन्जर घारी छ। हामी चाहिँ यो घारी घारी छिचालेर अगाडि जाँदैछौँ। हामी पोहोर पनि आएको थियौँ यार, झारै नसकेर गएको कि पोहोर पनि थियो। आँप त यहाँ पाद्मीको सङ्ख्या फेरि देख्न सक्नुहुन्छ। नस्पति के हो? ओ यार डेन्जर रहेछ, देख्न सक्नुहुन्छ गाइज लटरम्मै आँप। यहाँ अब क्यामेराबाट चाहिँ क्याप्चर हुन्न होला पनि, तर बबालै फले है आँप चाहिँ। आँप पनि ठुल्ठुलो आँप फले है। अनि अहिले चाहिँ हामी यसरी गुलेली हानेर ओह झर्न सफल भएन आँप चाहिँ, तर हामी तम तयार कोसिसमै छौँ। अनि देख्न सक्नुहुन्छ नस्पति, नस्पति नि रस बसिसकेको रहेछ यार। अहिले चाहिँ हामी आँप चोर्न आएको। अनि देख्न सक्नुहुन्छ तिनजना यहाँ तल, दुईजना तल छौँ, अनि मैले सुद्धा तिनजना। खै है फाल्दा देख्न सक्नुहुन्छ कसले कोपारे हो। देख्न सक्नुहुन्छ आँप। आमा यो त के आँप हो नि, पाके पाके जस्तो हो त काका यार, पाके जस्तो हो त। किरा हो क्या हो यार, लपक्कै फलाएर जाने नस्पति देख्न सक्नुहुन्छ। नाम चाहिँ के हो, मिठो चाहिँ कस्तो छ आँप? मुख नबिगारिकन दिनु मलाई एउटा सुन्नु। लपक्कै झर्या रहेछ, देख्न सक्नुहुन्छ। रुखमा नचढे पनि फुत्ता फुत्ता आँप चाहिँ पाइराखे है। यी कसले झटारो हानेर झारेर रहेछ कि, यत्रो यत्रो लौरोले चढ्या। ल अहिले चाहिँ चट्ट पारामै देख्न सक्नुहुन्छ। यी अहिले चाहिँ काका मजाले यसरी रुखमा चढ्दै हुनुहुन्छ, अनि हामी दुईजना चाहिँ यसरी भुइँमा बसेर आँप सँगालिरहौँ। खै आँप कति पाइयो देखा त। आमामामामामामा
काका चाहिँ चढेर ऊ माथि
म माथि पुगिसक्नुभयो।
आँप कति पाइयो त?
यी टनाटन पाइयो आँप चाहिँ। यो चाहिँ भुइँमा झरिरहेको रहेछ। अघि हावाहुरी पनि अघि हावाहुरी पनि आएको थियो, त्यही भएर झरे होला यो चाहिँ। हामीले चाहिँ यति पाइयो, अब चाहिँ रुखबाट झर्छ। हेरौँ है कतिको आँप हामीले कलेक्ट गर्न सकिन्छ।
ओइ ए आमा हो,
ए पुग्यो यार।
अझै एकचोटि एक लट एक लट एक लट काका अझै डेन्जर
अचार
यो त डेन्जर मिठो हो के।
चाहिँ सही हुन्छ गाइस, देख्न सक्नुहुन्छ।
हेर त माथि काकाले अब कसरी झार्नुहुन्छ हौ।
सो देख्न सक्नुहुन्छ आँपै आँप देख्न सक्नुहुन्छ। यी हामीले चाहिँ यत्रो विधि बेलुका यस बेला भइसक्यो, अँधेरो हुन लागिसक्यो, र पनि हामीले चाहिँ टिपिराखौँ आँप। हेरौँ कति कलेक्ट। ल ओइ सुन्ले यता आइज, हल्लाउला अझै एक दुईवटा हाँगा हल्लाएर झर्नु न, अनि अचार बनाउनुले त सुक्छ अनि होइन, अझै टिपौँ न आ बेलामा एक दुईवटा हाँगा हल्लाउनु न अब गएपछि अलिकति। ए यो त फुटे हो कि फ्याले हो नि, यो फ्याँके रहेछ। यी देख्न सक्नुहुन्छ। कता हो? ओ काका टाउकामा लाग्छ यार। बवाल झरे अनि टाउकोमा लाग्दैन त नि। यति नि भएको छैन। यसरी।
यसरी आँप चोरेर हिँड्नुको पनि धेरै मजा चाहिँ हुँदो रहेछ। पहिलोचोटि यसरी आँप चोरेको अनुभव चाहिँ बटुलियो गाइज। देख्न सक्नुहुन्छ माथिबाट चाहिँ आँपको वर्षा वर्षा भइरहेछ। खै खै सबै यो एकै ठाउँ जम्मा गरौँ पहिला। अनि देख्न सक्नुहुन्छ यति चाहिँ हामीले कलेक्ट गरिसक्यो। आइज तल माथि पनि छ अझै, यहाँ पनि छ। यहाँ चाहिँ यति भइसक्यो। यस्तो फलेको ठाउँमा चाहिँ हामी नआएर देख्न सक्नुहुन्छ यत्रो विधि चाहिँ हामीले हाल्ने प्लास्टिक नभएर अनि जकेटमा चाहिँ यसरी टिपेको छौँ।
जाकेटमा
अब तपाईँलाई चाहिँ देखाउँछौँ हामी कति चाहिँ सबै गरेर चाहिँ कति जम्मा भयो भनेर चाहिँ।
जाम माथि
अँधेरो छ नि, अनि त्यो पातको उसमा अल्झियो कि यस्तो यस्तोमा अल्झिया रहेछ यार। ठुल्ठुलो पिस त झन् यहाँ छोडिया रहेछ। हामी चाहिँ अब धेरै नै टिप्यो, अनि अब चाहिँ सायद अब टिपिसक्यो, यो भुइँतिर झरेको पनि टिपिसक्यो। अनि अब चाहिँ हामी घरतिर पनि जानुपर्ने हुन्छ। अँध्यारो भइसक्यो, धेरै अँध्यारो भइसक्यो। यता यहाँ रहेछ यार, देख्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामीले यति आँप हामीले आँपसाप टिपटाप गरेर चाहिँ अब राति पनि भइसक्यो। अनि भुइँतिर झरेको पनि खासै देखिएन। अनि हामी चाहिँ छ कि छैन, आँपै छ कि छैन भन्ने नै थाहा भएन। यतिकै हच्चभरमा आएको, तर आँप चाहिँ टन्नै रहेछ। अनि टिपटाप गरियो। अनि अहिले चाहिँ हामी घरतिर जानु लागेको। देख्न सक्नुहुन्छ अँधेरो भइसक्यो, देख्न सक्नुहुन्छ यस्तो अँधेरो भइसक्यो। अनि यी काकाले चाहिँ काकाको झोलामा चाहिँ देखाउनु त, यी यति यत्रो विधि आँप चाहिँ काकाले अनि सुनिलले चाहिँ मेरो जकेटमा यस्तो पाराले चाहिँ जम्मा गरेको नि। डेन्जर अँधेरो भइसक्यो, त्यही भएर चाहिँ हामी अहिले राम्रोसँग भिडियो गर्न पनि पाइएन। त्यही हो। फाइनल्ली गाइज अब चाहिँ हामी घर नजिकै भन्दा नि घरमा करिब करिब आइपुग्यौँ। अनि यस्तो अँधेरो भइसकेको थियो, त्यही भएर खासै धेरै टिप्न पाइएन। यो भिडियो चाहिँ फेरि अर्को पार्ट 2 पनि आउँछ, पार्ट 2 सबैले हेर्नु होला। त्यो बेलामा झन् कस्तो हुन्छ। ल त्यही हो गाइज, अँधेरो भइसक्यो। अब हामी यहाँबाट अब घर जानुपर्ने हुन्छ। अहिले भने बिदा हुन्छु, नेक्स्ट भ्लगको लागि वेटिङ गर्नु होला है त। देख्न सक्नुहुन्छ हामीले चाहिँ अहिले आँप टिपेर आइयो भर्खरै। अनि त्यस पछाडि मैले भनेको थिएँ लास्टमा देखाउँछु कति टिप्यौँ हामीले भनेर चाहिँ लास्टमा देखाउँछु भनेको थिएँ। सो फाइनल्ली हामीले चाहिँ यो भरि चाहिँ यो सबै चाहिँ आँपै हो। अनि देख्न सक्नुहुन्छ कति टिप्यो भनेर है त। 1 2 3। ल देख्न सक्नुहुन्छ यी हामीले चाहिँ यति धेरै चाहिँ सँगले अझ अर्को प्लास्टिकको चाहिँ त अर्कै झोला, अर्को झोलाको चाहिँ अझै छ। अनि हामीले चाहिँ यति लिएर आइयो। ल त्यही नै गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु भयो जो जसले पनि उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यो अचारहरू बनाएको भिडियो पनि फेरि आउनेवाला छ, किप वाचिङ। त्यही नै हो, ल बाई बाई।